नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। सदाझैँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076 51 92 076मा टिपाउनुहोला। तर श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिपाइदिनुहोला। तलागौँ आजको विषयवस्तुतर्फ। नेपाली कंग्रेस वर्तमान सरकारको प्रमुख सत्ता साझेदार दल अनि अहिले संसदको सबैभन्दा ठूलो राजनीतिक दल पनि। तर यही कंग्रेसभित्र अहिले आन्तरिक राजनीति यति गर्मिएको छ, विशेष गरी संस्थापन इतर पक्षको दौडधुप हेर्दा यस्तो लाग्छ कंग्रेसको महाधिवेशन 1-2 महिनामा नै हुँदैछ, तर यथार्थ त्यस्तो देखिँदैन। नेतृत्व केन्द्रीय समितिको बैठकसम्म नबोलाएर कानमा तेल हालेर बसेको जस्तो देखिन्छ। नेताहरू केन्द्रीय समितिको बैठकका लागि आवाज उठाउन छाडेर केही नेताहरू पार्टीको आन्तरिक व्यवस्थापनमा भन्दा पनि मिति नै नतोकिएको, कहिले हुन्छ त्योसम्म पनि तय भइ नसकेको 15औं महाधिवेशनका लागि भन्दै शक्ति प्रदर्शनमा लागेको देखिन्छ। पार्टी पदाधिकारी समेत जिल्ला दौडिन थालेपछि महाधिवेशनको तयारी चाहिँ कसले गरिदिने होला प्रश्न पनि उठिएका छन्। कार्यकर्ताहरूको प्रश्न पनि यही छ। क्रियाशील सदस्य नवीकरण र नयाँ सदस्य वितरण लगायतका महाधिवेशन केन्द्रित कार्यमा पार्टी सुस्त देखिँदा कार्यकर्तामा एक किसिमको निराशा छाएको पनि देखिन्छ। विधान अनुसार बन्नुपर्ने कतिपय पार्टीका विभाग अहिलेसम्म पनि बन्न सकेका छैनन्, बनेका विभागले पनि पूर्णता पाएका छैनन्। यस्तो भद्रगोल व्यवस्थापनको मार खेपिरहेको पुरानो लोकतान्त्रिक भनिएको दलको अहिलेको हविगत चाहिँ यो हो। यिनै विषयवस्तुसँगै नेपाली कंग्रेसको 15औं महाधिवेशन, एमालेसँगको उसको सत्ता सहयात्रा, सरकारले संसद छलेर ल्याएका अध्यादेश अनि दल फुटाउने नियतका साथ ल्याउन लागि विधेयक लगायतमा आज छलफल गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला। डाक्टर साहब नमस्कार,
हजुर नमस्कार श्री कृष्णजी।
स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
मध्यपश्चिमको दौडा सकेर राजधानी आइपुग्नुभयो?
राजधानी हिजो आएँ।
हजुर, फेरि आजदेखि पूर्वी जिल्ला होला।
अब त्यो त चलिरहन्छ नि, त्यो त के
यो धपेडी के का लागि गर्दै हुन्छ डाक्टर साहब?
होइन। एउटा कुरा तपाईँको मैले सुने अहिले, यो अधिवेशन दुईटा कुरा छ।
हजुर
एउटा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन र नेपाली कङ्ग्रेसले 6 महिनाभित्र गर्नुपर्ने विभागहरू जुन बनाउनु पर्ने थियो त्यो विभागहरू अहिले पनि कम्प्लिट भएको छैन।
हजुर,
तपाईँले पनि भन्नुभयो होइन, तपाईँले पनि भन्नुभयो अहिले पनि अझ धेरै विभागहरू बाँकी छ अहिले बनाउन।
मैले पनि भने। हजुर,
तर विभागहरू 3 वर्षपछि बन्यो, जे भए पनि लेट अबेर भए पनि बन्यो होइन, लेट भए पनि बन्यो, पूर्णता पाउन बाँकी छ।
पूर्णता पाउन बाँकी नै छ।
अब विभाग बनिसकेपछि विभागका कार्यक्रमहरू हुन्छन् नि त, प्रदेश प्रदेशमा विभागका कार्यक्रमहरू विभिन्न विभागका कार्यक्रमहरूमा बोलाइन्छ, त्यसमा हामी जान्छौँ।
हजुर,
र जाँदाखेरि के हुन्छ भने नेचुरली मानिसहरूले, साथीहरूले एउटा कुरा सोध्नुहुन्छ, संविधान अधिवेशनको कुरा, 15औं महाधिवेशनको कुराहरू सोध्नुहुन्छ, त्यो भएको हो।
त्यो त विधानमा पनि त फेरि सन्निकट छ। विधान अनुसार त महाधिवेशन सन्निकट नै हो नि त, यहाँहरूको विधानले त त्यही भन्छ नि।
विधान अनुसार त तपाईँको मङ्सिर 2082 भित्र गरिसक्नुपर्ने हो, 4 वर्षको होइन। नेपाली कङ्ग्रेसको विधानमा 1 वर्ष कुनै त्यस्तै कारण पर्यो भने 1 वर्ष थप्न पाइने भन्ने भनेको छ र संविधानले पनि त्यस्तो कारणहरू केही पर्यो भने 1 वर्ष 6 महिना थप्न पाइने भनेको छ। अब समयभित्र जुन भन्दैछौँ नि, पदाधिकारीज्यूहरू पनि समयभित्र भन्ने हुन्छ, हामी पनि भन्दैछौँ।
हजुर,
मैले भनेको समयभित्र भनेको चाहिँ नि मङ्सिर मसान्तभित्र 2082 मङ्सिर मसान्तभित्र हुनु पर्यो भनेको।
कहिले?
ल मसान्तभित्र सकिएन भने चैत मसान्तसम्म त हुनु पर्यो नि, 2082 भित्र हुनु पर्यो होइन। तर 82 कट्नु भएन, 4 वर्षको हो भने मैले मेरो भनाइ चाहिँ।
82 कट्नु भएन।
तर पदाधिकारीहरू कि केन्द्रीय सदस्यहरू चाहिँ विधानसम्मत हुन्छ भनेर भन्दै हुन्छ, त्यसको माने चाहिँ नि उहाँहरूले भन्न खोजेको 1.5 वर्ष थप्न पाउने जुन छ नि, तर त्यो 1.5 वर्ष के को लागि थप्ने भन्ने कुरा खुल्या छैन।
तर तपाईँ मैले रोकेँ यहाँलाई, जस्तो यहाँलाई पनि भित्री आत्मामा त यहाँ पनि बुझ्नु नै भयो होला, महाधिवेशन कम्तीमा 2 वर्षपछि र ढिलो हुँदा 84को चुनावपछि मात्रै सभापति देउवाजीले गर्नुहुन्छ भन्ने कुरा त, अथवा त्यहाँसम्म धकेलिदिन सक्नुहुन्छ भन्ने कुरा त यहाँलाई पनि थाहा त छ होला, त यद्यपि बाहिर नभने पनि।
हेर्नुहोस् 84, हेर्नुहोस् श्रीकृष्णजी, तपाईँको यो हेडलाइनरमा बोल्दैछु, साथीहरूले चित्त दुखाउनु होला, पदाधिकारीहरूले जसले पनि चित्त दुखाउन पाउनुहुन्छ, त्यो अधिकार छ उहाँहरूलाई।
हजुर।
तर एउटा कुरा बुझ्न जरुरी छ, नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, देशकै लोकतान्त्रिक मात्रै एउटा पार्टी हो यसरी भन्दाखेरि। र विदेशीहरूले पनि, माने तपाईँको अन्तर्राष्ट्रिय समुदायले पनि नेपाली कङ्ग्रेसले कसरी आफूलाई लोकतान्त्रिक बनाएर अगाडि जाँदैछ भनेर हेर्दैछ।
हजुर।
र अहिले जुन तपाईँले अघि भन्नुभयो नि, धेरै कुराहरू तपाईँले सुरुमै राख्नुभयो, त्यसले के देखिन्छ भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पद्धतिभन्दा बाहिर जान खोजिरहेको भन्ने देखिन्छ।
भनेको अब पार्टीलाई लोकतान्त्रिक ट्र्याकमा ल्याउन चाहिँ तपाईँ दौडिराख्नु भएको छ।
र यो होइन सुन्नुहोस् न, त्यसैले 2084 पछि भन्नाले निर्वाचनपछि हामीहरूले अधिवेशन गऱ्यौँ भने नेपाली कङ्ग्रेसको अस्तित्व समाप्त हुन सक्छ। त्यो असाध्यै गहन कुरा हो यो।
यो चिन्ता चाहिँ यहाँलाई मात्र किन भइराख्या होला यति?
होइन, कसैलाई सत्तासित होला, कसैलाई नेपाली कङ्ग्रेसको भोलि बसिरखौँ होला, कसैलाई भोलि टिकट वितरण गरौँ भन्ने होला, मलाई छैन। नेपाली कङ्ग्रेस कसरी स्ट्रेन्थन हुन्छ, कसरी बलियो हुन्छ, कसरी सङ्गठनलाई हामीले चुस्त दुरुस्त पारेर हिँड्न सक्छौँ भन्ने चिन्ता मलाई छ।
ओके, अब तपाईँ यो चिन्ता लिएर अगाडि बढिरहँदाखेरि ठिक छ, तपाईँले दबाब पनि सिर्जना गर्नुहोला, कार्यकर्ताहरू माझमा आफ्ना कुराहरू पनि लैजाँदै हुनुहुन्छ, तर घोषणा गर्ने, यसलाई कार्यान्वयन गर्ने त फेरि नेतृत्व नै हो, पदाधिकारीमा बसेका साथीहरू नै हुन्।
उहाँहरूले साथीहरू
अब उनीहरूले 84सम्म पुर्याए भने चाहिँ तपाईँको भूमिका के हुन्छ त त्यति बेला चाहिँ?
अब त्यो सुन्नुहोस् न, अहिले त 82 पनि भएको छैन, होइन, नसक्ने होइन। हेर्नुहोस्, धेरै राजाको पालामा अधिवेशन गराएको होइन,
होइन, गर्न नसकिने भनेर त कुरै छैन नि, तर यहाँ कसलाई प्रधानमन्त्री बन्नुपर्ने होला, प्रधानमन्त्री भइसके पछाडि टिकट बाँड्नुपर्ने होला, यी हरेक कुराहरू छन् नि त पार्टीभित्र।
होइन म आउँदैछु श्रीकृष्णजी, जतिसुकै कुरा भए पनि सबभन्दा प्राइमरी इम्पोर्टेन्स के भयो, नेपाली कङ्ग्रेस स्ट्रेन्थन हुनु पर्यो। कमजोर नेपाली कङ्ग्रेसको सभापति जोसुकै होला, त्यो भयो भने के अवस्था आउँछ? र यही नेपाली कङ्ग्रेस हो, यही प्रजातान्त्रिक काङ्ग्रेसबाट नेपाली कङ्ग्रेसमा जोइन गरेको शेरबाजी होइन, जुन बेला उहाँ कस्टडीमा हुनुहुन्थ्यो, राजाको कस्टडीमा हुँदाखेरि अधिवेशन किन गराउनु भएको? रोकेको भए हुँदैन थियो, त्यो बेला गर्न सकिन्थ्यो नि त।
अब ठिक छ,
के त्यस्तो पर्यो? हामीले त प्रश्न गर्छौँ नि कुनै दिन त,
अब सुन्नुहोस् न, महाधिवेशनको जस्तो यहाँले पनि भन्नुभयो, मैले अघि पनि सुनाएँ, महाधिवेशनको त एउटा पार्टीभित्रको आन्तरिक तयारी हुन्छ होला, त्यो देखिएको छैन। स्थानीय अधिवेशन गर्नु पर्ला, सदस्यताको नवीकरणको कुरा होला, नयाँ वितरणको पनि काम होला। अब त्यस्ता कुराहरू चाहिँ ठप्प राखेर पदाधिकारी तपाईँहरू जस्ता अब
त्यो चाहिँ नि पदाधिकारीहरूलाई सोध्नु पर्यो, होइन?
होइन त तपाईँहरू जस्ता अलिकति प्रभावकारी नेताहरू पनि ती कुराहरूलाई दबाब दिन छोडेर जिल्ला जिल्ला दौडिँदाखेरि त यो बिड मात्रै तात्यो, ताप्के तातेन अथवा बिड मात्रै तातेर त हुन्न होला नि त फेरि।
होइन तपाईँले श्रीकृष्णजी, तपाईँले भनेको कुरा एकदम सही हो, तर यो प्रश्न त तपाईँले पदाधिकारीहरूलाई सोध्नु पर्यो क्या, मलाई सोध्नु हुँदैन, होइन?
हजुर, होइन, पदाधिकारीसँग सोध्छौँ हामी। हजुर।
पदाधिकारीहरूको जिम्मेवारी हो यो। नवीकरण भएको छैन भने किन भइरहेको छैन, के कारणले भएको छैन, होइन? क्रियाशील वितरण किन भइरहेको छैन, जिल्लाहरूमा विवाद छ, त्यो विवाद कसले सल्टाउने? पदाधिकारीले सल्टाउने हो नि, केन्द्रीय समितिका सदस्यहरूले हामीहरूले गएर सल्टाउने होइन, पदाधिकारीहरूको जिम्मा। किनभने नेपाली कङ्ग्रेसको एउटा छ, तपाईँको अधिवेशनको क्रममा अलिकति विवादहरू धेरै आउँछ, त्यो विवादलाई सल्टाउने जिम्मा त पदाधिकारीहरूको हो नि, उहाँहरूले बनाउनु पर्यो नि,
अब केन्द्रीय समिति बैठक त बस्न सकिराखेका छैन।
दिनुपर्छ जिम्मेवारी जसलाई जसलाई दिने।
केन्द्रीय समिति बैठक
होइन, केन्द्रीय समिति सुन्नुहोस् न, पदाधिकारीहरूको बैठक त बसिरहेको छ, त्यहाँ कुरा उठाउनु नि उहाँहरूले, उहाँहरू किन
यो विधानले नै नचिन्ने यो पदाधिकारीको बैठकले के गर्ला र फेरि?
त विधानले नचिने चिने भन्ने कुरा होइन। पदाधिकारी बैठक भनेको तपाईँको नेपाली कङ्ग्रेसको सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूलाई विधानले नचिनेको भनेर भन्न छैन, म भन्दिनँ, त्यो चिनेकै छ।
तर जुन विधानले भनेको कुरा चाहिँ 2 महिनामा तपाईँहरूले चाहिँ निर्णय नै गर्नुभयो होला सायद।
हो, त्यो भइरहेका छैन, होइन? 2-2 महिना त त्यो हामीले लेखिदियौँ, त्यो सम्भवै थिएन।
अनि
168, सुन्नुहोस् न, अनि 168जना केन्द्रीय सदस्य भएकोमा दुई दुई महिनामा हामीले केन्द्रीय समितिको बैठक गर्छौँ भनेर भन्नु नै माने गाह्रो कुरा।
गलत लेखिएछ त्यस बेला।
सधैँ केन्द्रीय समिति पनि बसिरहेका हुन्छ तब त, होइन?
अनि त्यो केन्द्रीय समिति बैठक बस्नु पर्यो भनेर कहिल्यै तपाईँले सभापतिज्यूलाई भेटेर
अरे कार्य सम्पादन त बसाउनु पर्यो पहिले, होइन?
यो हदसम्मको उदासीनता चाहिँ किन होला? तपाईँलाई के लाग्छ?
अब त्यो सुन्नुहोस् न, यो उदासीनता भन्दा पनि के छ भने पदाधिकारी, अघि तपाईँले भन्नुभयो भने पदाधिकारीजीहरू नै घुमिरहनु भएको छ भनेर उहाँहरूको जिम्मेवारी हो भने तपाईँहरू एउटा कुरा तपाईँहरूले के सोचिरहनु भएको छ भने मैले यो कुराहरू गरिदिउँ भनेर मैले त भनिराखेको छु त, तर गर्ने त पदाधिकारीहरूले हो नि, सभापति लगायत पदाधिकारीहरूको जिम्मेवारीमा पर्छ नि त यो कुराहरू त।
अब भने अब उनीहरूले गरिदिएनन् भने चाहिँ तपाईँ जिल्ला दौडिएर मात्रै पनि त फेरि।
गरौँला नि, होइन, त्यो बेला त हामीले महासमिति महाधिवेशनका साथीहरूसित कुरा गर्दैछौँ नि त। मैले कुरा गर्ने भनेको त जिल्ला सभापतिहरूसित कुरा गर्ने, तपाईँको मैले कुरा गर्ने भनेको महासमिति महासमितिका साथीहरू, महाधिवेशन महासमितिका साथीहरूसित कुरा गर्ने, मैले कुरा गर्ने भनेको केन्द्रीय सदस्यहरूसित कुरा गर्ने, पदाधिकारीहरूसित कुरा गर्ने। नगरेको होइन, गरिरहेका छौँ,
तर सुन्नु भएको छैन उहाँहरूले।
सुनवाई भएको छैन, त्यो ठिक छ। अब उहाँहरूलाई लागेको छ अहिले बेलै भएको छैन भन्ने लाग्यो होला, तर त्यसले नेपाली कङ्ग्रेसलाई कहाँ पुऱ्याउँछ भन्ने पनि सोच्नु पर्यो उहाँहरूले।
अब डाक्टर साहब, यहाँ 14औं महाधिवेशनमा पनि उठेर पराजित हुनुभएको थियो, तर त्यति बेलाको यसो भिडियो फुटेजहरू हेर्ने हो भने के देखिन्छ भने म चाहिँ एकपटक यसै पटक फेरि म उम्मेदवार बन्दिनँ भन्ने तपाईँको नारा नै थियो, त्यो एउटा नारा।
होइन,
त्यो नारा अब यसपालि 15औं महाधिवेशनमा चाहिँ कस्तो नारा लिएर जाँदै हुन्छ?
एउटा श्रीकृष्णजी एक पटक यसै पटक होइन, त्यही नै भने हो।
हजुर हजुर, एकपटक यसै पटक हो,
एक सुन्नुहोस् न, यसको माने के होइन त, जितिन नि त,
यसै पटक भनेको नजितिन्जेलसम्म चाहिँ उठ्न चाहिँ पाइराख्नु।
एकचोटिको लागि हो भनेर भन्यो त्यो सभापति।
अब यसपालि चाहिँ के नारा हुन्छ हजुरको?
अब नारा त दिउँ न नि, अहिले त बेलै भएको छैन त, नारा त के भयो, नारा त अहिले कुरै भएन नि।
होइन होइन, जुन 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 हिसाबको यहाँको चाहिँ धपेडी छ, त्यो दौडधुप छ, मैले अघि पनि भने
होइन, त्यो ठिक छ, धपेडी छ, माने कार्यकर्ताका पुग्नुपर्छ, साथीभाइहरूका पुग्नै पर्छ, पुगेनौँ भने उनीहरूले रुचाउँदैनन् होइन, चित्त दुख्छ उनीहरूको, उनीहरूको पीडालाई हामीले बुझिदिनुपर्छ। अहिले जुन सरकार बनेको छ तपाईँले त्यो पनि सोध्नु होला अहिले कुरा, त्यसका पीडाहरू पनि छन् होइन।
आउँछ, त्यो आउँछ। अब डाक्टर साहब, यो अधिवेशनको कुरालाई अलिकति म सकिहाल्छु। जुन अहिले पछिल्लो समय चाहिँ अघि यहाँ मैले पनि बरोबर र यहाँले पनि बरोबर पदाधिकारी पदाधिकारी भन्ने कुरा गऱ्यौँ। अब तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ पछाडि पछाडि यहाँले नै महामन्त्री, यहाँकै चाहिँ समूहबाट महामन्त्री बन्नुभएका महामन्त्रीजी त्यहाँ पुगेर फेरि तपाईँले भन्दा बढी कार्यकर्ता चाहिँ ओह्रालेको देखिन्छ, उरालेको देखिन्छ। जुन विमानस्थलमा तपाईँ ओर्लिनुहुन्छ त्यही विमानस्थलमा उहाँ दुई चार दिन पछाडि नै गइराख्नु भएको छ। यो हदसम्मको प्रतिस्पर्धा, यो हदसम्मको यो
होइन नि, त्यो प्रतिस्पर्धा होइन, त्यसरी नहेर्नुहोस्। तपाईँहरूले त्यसरी हेर्दाखेरि राम्रो देखिँदैन। नेपाली मैले अघि सुरुमै भने नि, विभागहरूको जिल्ला अधिवेशनहरू, क्षेत्रीय अधिवेशनहरू भइरहेको छ। यो अधिवेशनमा महामन्त्री हो, उहाँले त जानै पर्छ बोलाएपछि होइन, त्यो त जिम्मेवारीमा पर्छ नि, त्यस कारण त्यसलाई अन्यथा लिनु भएन।
हजुर हजुर, अहिले कतिपयले चाहिँ बाहिर देखिँदाखेरि यहाँहरू र महामन्त्रीजी पुरै चाहिँ तपाईँको चाहिँ 180 डिग्रीमा देखिन्छ, त्यसरी देखिन्छ, तर भित्रभित्र चाहिँ यो तपाईँहरू दुईजना बिचको यो स्ट्राटेजी अनुसार नै यो दौड चलिराखेको छ भनेर पनि भनिन्छ। त्यस्तो हो डाक्टर साहब?
अब त्यसलाई त्यसरी लिनुहोस् न, ठिकै छ नि। हामीहरू त्यस्तो के हजुर होइन, तपाईँहरूले त्यसरी लिएर हुँदैन।
भनेपछि त्यसलाई पोजिटिभ त्यो हिसाबले पनि सोच्न सकियो होइन?
अहिले धेरै तपाईँ आफै भन्दै हुन्छ यो के हुन्छ अधिवेशनको कुराहरू, हामी नै चिन्तित छौँ होइन।
हजुर।
तर म अहिले पनि भन्छु, आज तपाईँको यो हेडलाइनरमै पनि भन्दैछु, 2082 को चैत्र मसान्तभित्र अधिवेशन गराउन महामन्त्रीज्यूहरू लाग्नु पर्यो।
यसका लागि तपाईँको महामन्त्रीसँग संवाद भएको छ?
संवाद किन नहुनु, संवाद हुन्छ नि, भइरहेको छ।
पछिल्लो पटक कहिले भएको छ?
अब तपाईँले सबै कुरा बताउने कुरा पनि
होइन होइन, कति धेरै लामो भयो मैले चाहिँ उहाँसँग गफ नभएको भनेर महामन्त्रीजीले कतै भनेको सुनेको थिएँ, त्यो भएर सोधेको मैले।
महामन्त्रीजीले भन्नुभयो त त्यसरी भने, कहीँ कुनै अखबारमा उहाँले दुई वर्ष भयो भनेर भन्नुभयो, अब कहीँ एक वर्ष भन्नुहुन्छ, कहीँ के भन्नुहुन्छ, त्यो त उहाँको कुरा भइरहेको छ।
हजुर, भनेको संवाद भइराखेको छ। ल ठिक छ। अब हामी यो महाधिवेशनलाई एकैछिन थाती राखेर अब वर्तमान मैले अघि कार्यक्रमको पृष्ठभूमिमा सुनाएको थिएँ, वर्तमान सरकार जुन हिसाबले अगाडि बढिराखेको छ, जुन हिसाबले संसदलाई छडेर अध्यादेश मार्फत सरकार चलाउने काम भइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ? हुन त तपाईँ अलिकति पार्टीभित्रकै पनि प्रतिपक्षी र यो सरकारलाई पनि तपाईँले कडा आलोचना गर्दै आउने नेता हुनुहुन्छ तपाईँ,
होइन होइन, सुन्नु न, यो सरकारको कडा आलोचनाको कारण पहिले बताउँ। हामीहरू माने जो नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, दुईटा ठुला दल झन्डै 2/3 सरकार छ, होइन? त मैले के भन्ने गरेको छु, हामी सत्ता पक्ष हौँ तर सरकारमा छैनौँ।
त्यो भनेको चाहिँ
यो भनेको के भने जो सरकारमा हुनुहुन्छ मन्त्रीज्यूहरू, होइन, उहाँहरू सहकार्य गर्नुहोस् एमालेसित, किन मिलेरै जानुपर्छ नि, त्यसको अर्को बाटो त विकल्प त छैन।
हजुर हजुर
तर हामीहरू जो बाहिर छौँ, नेपाली कङ्ग्रेसका साथीहरू धेरै बाहिर छन् नि, सरकारमा छैनौँ हामी सत्ता पक्ष छौँ। त हामीहरू चाहिँ नि तपाईँको उहाँहरूसित र हामीहरूको भोलिको प्रतिस्पर्धी पनि एमाले हो, त्यो त पक्कै हो, प्रतिस्पर्धी पनि एमाले हो। त्यसकारण हामीहरू खबरदारी पनि गर्नुपर्छ यो सरकारलाई।
त्यसो हो भने यसो गरे कसो हुन्छ डाक्टर साहब? जस्तो स्वास्थ्य मन्त्रीलाई फिर्ता बोलाइदिउँ न त, होइन?
किन फिर्ता बोलाउनु?
तपाईँलाई सरकारको काम कारबाही मन परेको छैन, सरकारले कामै गरेको छैन।
होइन होइन, फेरि तपाईँले बुझ्नु भएन, म त्यो थोरै नै भनिरहेको छु।
हजुर
तपाईँले भन्न खोज्नुभएको माने सबैलाई फिर्ता बोलाइदिउँ भनेर भन्नुहुन्छ, फिर्ता बोलाउने कुरा होइन नि, उहाँहरूले राम्रो काम गर्नुहोस्, राम्रो गर्छौँ होइन भने तिमी गलत छौ है भनेर भन्नु पर्यो।
होइन, हजुर।
एक दोस्रो कुरा, हामीहरूको त प्रतिस्पर्धी त एमाले नै हो नि भोलिको राजनीतिमा। हामीहरूले कसरी उहाँहरूसित गर्ने? अब अहिलेको नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वले के गर्नुभयो भने संयन्त्र बनाउनु, बाहिरको संयन्त्र, फेरि सरकारभित्रको संयन्त्र त विश्वमै त्यो चलन छ। सरकार बाहिरको संयन्त्र माने मन्त्रीहरूको संयन्त्र होइन कि बाहिर जो सरकारमा छैन उनीहरूको संयन्त्र बनाएर अगाडि जाँदाखेरि यो कम्युनिस्टिक कल्चर हो एक, र त्यो संयन्त्र उहाँहरूले गाउँपालिकासम्म लगिसक्नु। अब अवस्था के हुन्छ भन्नुहोस् त?
अब त्यसो हो भने यो जुन तपाईँले अहिले भनिराख्नु भएको छ यही कुरालाई खण्डन गर्दै आलोचकहरू, तपाईँलाई आलोचना गर्नेहरूले के भन्छन् भने हिजो कोशीमा चाहिँ त्यही एमालेसँग मिलेर सरकार बनाउन मिल्ने, अहिले एमालेसँगको कुरा चाहिँ यो चाहिँ अब तपाईँले जुन हिसाबले भन्नुहुन्छ त्यो चाहिँ नमिल्ने, कसरी तपाईँको कुरामा नै?
हो होइन, कोशीमा सुन्नुहोस् न, मैले कोशीमा जुन गरेँ आज पनि म डिफेन्ड गर्दैछु, त्यसलाई म गलत भनिरहेको छैन होइन, तर त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, मेरै कमजोरी भयो भनेर भन्छु।
हजुर।
मैले केपी शर्मा ओलीजी प्रधानमन्त्री, त्यो बेला त प्रधानमन्त्री हुनुहुन्न थियो, उहाँलाई भन्नुपर्ने थियो यसरी गरेर जाउँ भनेर भन्नुपर्ने थियो, त्यो मैले गरिनँ भनौँ न।
भन्नु भएन।
मिसअन्डरस्ट्यान्ड माने मैले उहाँको नेताहरूलाई चाहिँ भने होइन, एमालेका साथीहरूलाई, मलाई के लाग्यो भने उहाँहरूले कम्युनिकेट गरिदिनुहुन्छ हो कि, तर त्यो कम्युनिकेसन पुगेको छैन, थिएन कोशीको त्यति त्यो हो। त्यसपछि मैले धेरैचोटि उहाँलाई भेटेँ बालकोटमै गएर होइन, भेटेर उहाँसित कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ भन्नेमा हामी पुग्यौँ।
हजुर।
किनभने हरेक दुई दुई महिनामा सरकार परिवर्तन हुँदाखेरि अप्ठ्यारो परिस्थिति सृजना हुन्छ र देशले स्थिरता पनि पाउँदैन, आर्थिक अवस्था पनि देशको नाजुक छ र यसमा संविधानमा पनि केही अब 10 वर्षमा त पुनरावलोकन गर्ने भनेर संविधानैमा लेखेको छ। तपाईँको यी सबै कुरालाई हामीले कुरा गर्दाखेरि उहाँ तयार हुनु, उहाँ रेडी, माने उहाँकै भनौँ न, मैले कुरा गरेको उहाँसित त्यो बेला नेपाली कङ्ग्रेस र माओवादीको थियो होइन, तर त्यहाँ के भएको थियो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ पहिले भनेर भन्ने कुरा भएको थियो होइन।
हजुर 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 हो। अथवा त्यति बेला पनि तपाईँले त एमालेसँगको सहकार्य त रोज्नु भएको हो नि त
अहिले म अहिले पनि भन्दैछु त, देशको अवस्था हेरेर मैले रोजेको हो, त्यो बेला पनि अहिले पनि भन्दैछु।
डाक्टर साहब?
होइन म होइन भनिरहेको छैन, यो सरकारलाई असफल हुने पनि छुट छैन फेरि, बुझ्नुभयो नि।
डाक्टर साहब हजुर,
यो सरकारले राम्रै काम गर्नुपर्छ, त खबरदारी कसले गर्ने?
त्यसको लागि तपाईँ काम गर्दै हुन्छ होइन?
माओवादीले खबरदारी गरेर त हुँदैन।
डाक्टर साहब मैले एकैछिन डाक्टर साहब एकैछिन मैले रोकेँ, छोटो ब्रेकमा जान्छौँ, फेरि म आउँछु, यहाँ टेलिफोन सम्पर्कमै रहनुहोला।
हामी ल
अब ब्रेकको पालो।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। आज हामी नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरेका छौँ। डाक्टर साहब, म फेरि पनि स्वागत छ।
हजुर,
अब हामी अलिक अन्तिममा छौँ, छोटोमा जवाफ दिनुहोला। सबभन्दा पहिले चाहिँ यो जसरी अध्यादेशका विषयमा सरकार एकदमै दबावमा परेको देखिन्छ, यो अनि सँगसँगै एउटा विधेयक, यो दल राजनीतिक दल सम्बन्धीको विधेयक ल्याउन खोजिराखेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ छोटोमा?
हेर्नुहोस्, यो अध्यादेशबाट देश चलाउन खोज्नु चाहिँ अनडेमोक्रेटिक प्रोसेस हो। अब अध्यादेश संविधानमा लेखेको किन हो भने अध्यादेश कहिलेकाहीँ राज्य चलाउन, सरकार चलाउन एकदमै नभई नहुने ऐन चाहिन्छ भने अध्यादेश ल्याउनुपर्छ, त्यसको म विरोध होइन। तर त्यसलाई माने सधैँको लागि अध्यादेश भनेर 6-6 वटा अध्यादेश ल्याउनु छैन। म कन्टेन्टमा गइरहेको छैन अध्यादेशको अहिले, बुझ्नुभयो नि।
प्रक्रियामा प्रोसेसको मात्रै तपाईँले विरोध गर्दै हुनुहुन्छ
प्रोसेस is रङ। यो अध्यादेशहरू ल भन्नुहोस् त, यो भूमि सम्बन्धी अध्यादेश किन जरुरी पर्यो? तपाईँको त्यो अरू अध्यादेश 6वटा अध्यादेश के जरुरी पर्यो?
भनेको अब सरकारले यसलाई फिर्ता लिनुपर्छ होइन, छोटोमा भन्दा
होइन, म फिर्ता पनि भनिरहेको छैन, मैले सरकारले बुझ्नु पर्यो।
के गर्ने अब?
त्यसैले त खबरदारी गरेको छ सरकारलाई। सरकारले जे मन लाग्छ त्यो गर्न थाल्यो, किनभने हाम्रो बहुमत छ, 2/3 बहुमत छ, म जे पनि गरिदिन्छु भनेर सरकारले सोच्न थाल्यो भने
अनि कङ्ग्रेस त्यसको पछाडि लुरु लुरु हिँडिराखेको छ होइन, त्यसो भने उसको भारी बोकेर।
हो। कङ्ग्रेसलाई पनि त खबरदारी गरेको नि त। हामी जस्तोले गरेन भने कसले गर्ने कङ्ग्रेसलाई खबरदारी?
ल डाक्टर साहब, अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। धेरै श्रोताले यहाँलाई प्रश्न टिपाउनु भएको छ। अधिकांश श्रोताहरू यसो सरसर्ती हेर्दाखेरि पूर्वका धेरै हुनुहुन्छ। मोरङबाट बलभद्र आचार्य सोध्नुहुन्छ, अब सबैभन्दा पुरानो पार्टी पनि भन्नुहुन्छ, तर भातृ संस्थाको अधिवेशन त गर्न नसकिरहेको बेलामा केन्द्रीय महाधिवेशन भन्दै तपाईँ किन हिँडिराख्नु भएको छ भनेर सोध्नुहुन्छ।
अब बलभद्रजी, मैले त सुरुदेखि भन्दैछु, नेपाली कङ्ग्रेसमा बेथिति भयो, लथालिङ्ग भयो, अधिवेशनहरू हुन छाड्यो होइन, भातृ संस्था पनि को अधिवेशनहरू भएको छैनन्। म आफै भन्दैछु, तपाईँहरू जो चिन्तित हुनुहुन्छ म पनि चिन्तित त्यसैमा छु।
भनेको त्यसैकै लागि तपाईँ दौडिराख्नु भएको छ, यो दौडलाई
त्यसैको लागि होस् भनेर दौडे हो।
अब इटहरी सुनसरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, अब सरकार चाहिँ ढल्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? यो गठबन्धन जसरी नेताहरूले 84सम्म जान्छ भनिरहेका छन्, जान्छ भनेर सोध्नुहुन्छ।
अब त्यो त यो सरकारमा भर पर्ने हो होइन। सरकारले कति राम्रो काम गर्छ, जनताको कति कसरी गर्छ, भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्छ, सुशासन दिन सक्छ कि सक्दैन, मेरो मान्छे तेरो मान्छे कर्म माने नियुक्ति गर्छ कि राम्रो मान्छेहरूलाई नियुक्ति गर्छ, जनताले निर्धारण गर्ने हो। तर यो सरकारलाई असफल हुने छुट चाहिँ नि छैन।
धनकुटाबाट तुलसी पुरी सोध्नुहुन्छ, अहिले सरकारबाट लोकतन्त्र अप्ठ्यारोमा परेको छ भन्दै हुनुहुन्छ, कसरी लोकतन्त्रमा अप्ठ्यारो परेको छ, कङ्ग्रेस एमाले मिलेकैले हो भनेर सोध्नुहुन्छ।
होइन, मैले भन्न खोजेको नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दल एक ठाउँमा हुनुहुन्छ। हामीहरूले यस्ता कुनै पनि काम गर्नु भएन जसले लोकतन्त्रलाई खतरा होस्। जस्तो अध्यादेशको कुरा, जस्तो संयन्त्रको कुरा। संयन्त्र कहाँ बनाउँछन् भने कम्युनिस्ट देशहरूमा चाहिँ संयन्त्र बनेर चलाइरहेका हुन्छन्। तर हामीहरूको त त्यो होइन नि त, डेमोक्रेटिक हो, पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी छ, त्यसलाई हेरेर भनेको मैले।
अब अन्तिममा डाक्टर साहब, अन्तिममा छौँ, मेरो एउटा प्रश्न यहाँलाई जहिले पनि पार्टीभित्र एउटा प्रतिपक्षी नेताको रूपमा अर्थ्याइएको छ अथवा तपाईँको त्यो भूमिका त्यो पनि होला, पछिल्लो पटक तपाईँ पार्टीकै बैठकहरू बहिष्कार गर्दै हिँड्दाखेरि तपाईँबाट कङ्ग्रेस एकढिक्का हुन्छ भनेर चाहिँ कसरी कार्यकर्ताहरूले विश्वास गर्ने?
होइन, मैले पार्टीको बैठक कुनै पनि गरेको छैन, नेग्लेक्ट गरेको छैन, बहिष्कार गरेको छैन।
जस्तो मोरङको बैठकको कुरा आइरहेको छ नि, मोरङमा जुन प्रदेश स्तरीय बैठक तपाईँ छोडेर हिँड्नुभयो,
यो कुन मोरङको होइन, त्यसमा तपाईँले सोधिहाल्नुभयो, अब समय छैन त्यस कारण अप्ठ्यारो भयो होइन।
छोटोमा।
छोटोमा भनौँ, केन्द्रीय कार्यालयले जसरी तपाईँको एउटा परिपत्र पठायो, हामीले भेला गर्न पाउँछौँ पाउँदैन?
हजुर।
नेपाली कङ्ग्रेस यो कम्युनिस्ट पार्टी हो नेपाली कङ्ग्रेस कि रोकिदिउँ भनेर?
तर 4 दिन पछाडि 2 दिन पछाडि नै पार्टीले गर्दै थियो, तपाईँले 2 दिन अगाडि नै गरिदिनु भयो।
होइन, पार्टीले त धेरै पछि निर्णय गरेको, मैले त 6 महिना पहिले निर्णय गरेर राखेको मङ्सिर 18 गते। त्यो छोडिदिनुहोस् कुरा। अनि त्यसमा चिठी पठाउने त्यो अधिकार छ केन्द्रीय कार्यालयलाई?
त्यो चित्त दुखाइ यहाँको
त्यो त पदाधिकारीहरूलाई सोध्नुहोस् न, त्यस्तो गलत काम गर्छन्। त्यो त मै भएर मैले गरेको थियो। नजाऊ भनेर सुन्नुहोस् न, नजाऊ भनेर पदाधिकारीहरूले फोन गर्ने, त्यस्तो पनि गलत कुरा हुन्छ नेपाली कङ्ग्रेसभित्र आजसम्म?
हस् भनेपछि त्यो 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 हदसम्मको तपाईँमाथि अन्याय भइरहेको रहेछ।
होइन श्रीकृष्णजी, होइन, म माथि अन्यायको कुरा होइन श्रीकृष्णजी। नेपाली कङ्ग्रेसको इतिहासमा 80 वर्ष 82 वर्षको इतिहासमा यस्तो घटना कहिले पनि भएको थियो। जे मन लाग्यो त्यो गर्ने केन्द्रीय कार्यालयले।
हस् डाक्टर साहब, यो समय सकिएको छ, हामी फेरि तपाईँसँग कुनै अरू कुनै कार्यक्रममा संवाद गर्नेछौँ। आजको लागि यो जुन समय दिनुभयो, यहाँको समयलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् त, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता डा.शेखर कोईराला। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। मुक्ति दाहाल सुनसरी, श्याम खतिवडा सुनसरी, तुलसीपुरीको त मैले प्रश्न सोधिसकेँ, लगायतका धेरै साथीहरूको प्रश्न कार्यक्रमका दौरानमा आइसकेकाले उहाँहरूको प्रश्नहरू मैले कार्यक्रममा राखिनँ। प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुको साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।